नमस्कार साथीहरु, आईसीटी फ्रेम युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। र आजको यस भिडियोमा म तपाईलाई पब्जी मोबाइलको पिङ इस्युलाई कसरी फिक्स गर्ने भन्ने कुरा आजको यस भिडियोमा सिकाउँछु। तपाईलाई थाहा छ होला, पिङ भनेको चाहिँ एउटा ल्याटेन्सी अथवा ल्याग भन्न सकिन्छ। जति धेरै पिङ बढी भयो त्यति नै धेरै चाहिँ नराम्रो इफेक्टहरू पर्न सक्छ। त्यसैले आज हामी पब्जी पिङलाई कसरी फिक्स गर्ने त्यसको बारेमा सिक्छौँ। बेसिकली पब्जीको पिङ चाहिँ धेरै कुरामा डिपेन्ड गर्छ। तपाईको इन्टरनेट कनेक्सन कतिको राम्रो छ, त्यस्तै गरी कनेक्सन मिडियमहरू कस्तो छ, कनेक्सन मिडियममा तपाई वायर युज गर्नुभएको छ कि वायरलेस युज गर्नुभएको छ त्यसमा पनि डिपेन्ड गर्छ। र त्यस्तै गरी सर्भरमा पनि डिपेन्ड गर्छ, सर्भर कतिको फास्ट छ कतिको स्लो छ त्यसमा पनि डिपेन्ड गर्छ। र आज हामी चाहिँ कुरा गर्छौँ सर्भरसँग रिलेटेड कुराहरू गर्छौँ र त्यसरी चाहिँ हामी पब्जीको पिङलाई फिक्स गर्छौँ। र म तपाईँलाई बोनस टिप्स पनि दिन्छु लास्टमा, त्यो टिप्स पनि अपनाउनु भयो भने तपाईँको कहिले पनि प्रब्लम हुँदैन पब्जीको पिङमा। सर्वप्रथम म तपाईँलाई एउटा टेक्निक सिकाउँछु र त्यो टेक्निक सँगसँगै अर्को टेक्निक पनि प्रयोग गर्नुभयो भने तपाईँको 100% पब्जीको पिङ एकदमै कमभन्दा कम हुन्छ, 60 to 70 मिली सेकेन्डसम्म आउन सक्छ। र त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ भने फर्स्ट एउटा ट्रिक भनेको VPN प्रयोग गर्छौँ। र VPN किन प्रयोग गर्ने भन्दाखेरि नेपालबाट पब्जी खेल्दाखेरि अलि टाढाको सर्भरमा कनेक्ट भइरहेको हुन्छ। सायद हामी नेपालीले खेल्ने सर्भर भनेको सिङ्गापुरतिरको सर्भर हो, तर त्यो अलि नेपालबाट अलिकति टाढा छ। तर हामी यदि इन्डियन सर्भरमा खेल्यौँ भने इन्डियन सर्भर नजिकै छ, इन्डियामै छ। इन्डियन सर्भर खेल्दाखेरि हाम्रो पब्जीको पिङ धेरैभन्दा धेरै फिक्स हुनसक्छ, धेरैभन्दा धेरै कम हुनसक्छ। सो त्यसरी एउटा ट्रिक भयो र अर्को ट्रिक म बोनस लास्टमा सिकाउँछु, त्यो ट्रिक पनि तपाईँले हेर्न सक्नुहुन्छ। र आज हामी पब्जीको पिङ फिक्स गर्नको लागि VPN प्रयोग कसरी गर्ने त्यसको बारेमा फर्स्टमा सिक्छौँ। र त्यसको लागि तपाईँले एन्ड्रोइडको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा जानको लागि प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईँले जुन कुनै VPN प्रयोग गर्न सक्नुहुनेछ। र मैले धेरैभन्दा धेरै VPNहरू चाहिँ ट्राई गरेँ, जसमध्ये मलाई सबैभन्दा बेस्ट लागेको भनेको चाहिँ नेपाल VPN भन्ने छ। तपाईँले नेपाल VPN भनेर सर्च गर्न सक्नुहुनेछ। यो चाहिँ कस्तो VPN छ भने यसको न कुनै ट्रायल भर्जनहरू छ, यो तपाईँले फ्रीमा अनलिमिटेड चलाउन सक्नुहुनेछ। त्यसैले मलाई चाहिँ यो बेस्ट लागेको हो। र त्यसपछि तपाईँले नेपाल VPNलाई डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु। सो नेपाल VPNलाई ओपन गरिदिनुहोस्। अब यति गरिसकेपछि नेपाल VPNलाई ओपन गरिराख्नुहोस् र अब के गर्नुहोस् भने पब्जीलाई ओपन गरिदिनुहोस्। म यहाँबाट पब्जीलाई ओपन गर्छु। सो मेरो पब्जी ओपन भइसकेको छ। म डे वानको कलेक्सन कलेक्ट गर्छु। अब यति गरिसकेपछि तपाईँले सर्भर त एसिया नै चुज गर्नुपर्छ, त्यसमा कुनै डाउट छैन। ओके, म एकचोटि चाहिँ डिओमा लगाइदिन्छु। ओके, प्रेस गरेँ र डिओ लगाइसकेपछि म के गर्छु भने ऱ्यान्डम प्लेयरहरूसँग खेल्नको लागि ट्राई गर्छु। त्यसको लागि तपाईँलाई म सुरुमा चाहिँ देखाइदिउँ कति मेरो पिङ आइरहेछ। अहिले स्टार्ट गरेर देखाइदिन्छु। ओके, तपाईँले अहिले मेरो पिङ देख्दै हुनुहुन्छ 176 जति देख्न सक्नुहुन्छ। कुनै बेलामा 200 पुग्छ, कतिपय बेलामा 300 पुग्छ, स्टेबल रूपमा रहँदैन। र म तपाईँलाई स्टेबल रूपमा कसरी राख्ने अथवा फिक्स रूपमा 80 छ भने 80 मात्र देखाउने, 100 छ भने 100 मात्र देखाउने, यस्तो फिक्स पनि कसरी राख्ने त्यसको बारेमा पनि म अहिले सिकाउँछु। सो अहिले देख्न सक्नुहुन्छ 168 पिङ आइरहेको छ। अहिले म यो गेमलाई चाहिँ क्लोज गरिदिन्छु, लबीमा आउँछु। अब म के गर्छु भने VPN connect गरेर मेरो पिङ इस्युलाई घटाउँछु। त्यसको लागि पब्जीलाई मिनिमाइज गरिदिनुहोस्। यसरी मैले पब्जीलाई मिनिमाइज गरेँ र मिनिमाइज गरिसकेपछि अघि तपाईँले इन्स्टल गर्नुभएको VPNलाई ओपन गर्नुहोस्। मेरो नेपाल VPNलाई मैले ओपन गरेँ र ओपन गरिसकेपछि यहाँ एड आएको छ, यसलाई चाहिँ स्किप एड भनेर यसरी क्लिक गरिदिनुहोस्। र त्यसपछि अब के गर्नुहोस् भने यहाँ टप राइट कर्नरमा जानुहोस्। यसमा गएपछि तपाईँले यहाँ इन्डिया भनेर चुज गर्नुपर्ने हुन्छ। इन्डिया भनेर चुज गर्नुहोस् र त्यति गरिसकेपछि फेरि ब्याक गर्नुहोस् र ब्याक गरेपछि स्टार्ट अप्सनमा क्लिक गरिदिनुहोस्। र यसरी क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुनेछ कनेक्ट सक्सेस भनेको छ। यहाँ तपाईँले माथि स्क्रोल गरेर हेर्नुभयो भने इन्डिया is connected भनेको छ, अर्थात् मेरो यो नेपाल VPN चाहिँ इन्डियन सर्भरमा कनेक्ट भएको छ। सो यति भएपछि अब तपाईँले के गर्नुहोस् भने अघि हामीले खोलेको पब्जीलाई ओपन गर्नुहोस् र अब चाहिँ के गर्नुहोस् भने अब स्टार्ट बटनमा क्लिक गरिदिनुहोस्।
म्याच मेकिङ भइरहेको छ। अब के गर्नुहोस् भने यसरी म्याच मेकिङको 1-2 सेकेन्डको समय पश्चात अब तपाईँले यो पब्जीलाई मिनिमाइज गरिदिनुहोस्। फुल्ली क्लोज चाहिँ कहिले पनि नगर्नु होला, पब्जीलाई मिनिमाइज गरिदिनुहोस्। र अघि हामीले नेपाल VPN open गरिरहेको थियौँ, अब यसलाई क्लोज गरिदिनुहोस्। यसलाई अनटिक गर्नुभयो भने डिस्कनेक्ट गरिदिनुहोस्। फेरि पनि एउटा एड आयो, ओके। अब यसलाई डिस्कनेक्ट गरिदिनुहोस्। यति गरिसकेपछि डिस्कनेक्ट भइसकेको छ र अब फेरि पब्जीमा जानुहोस्। अब पक्कै पनि पब्जीको पिङ अलिकति धेरै नै कम भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ 20 पिङ आएको छ, यो घट्दै जान्छ, फर्स्टमा अलिकति धेरै हुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ 84, 64 पिङ आइरहेको छ। यसरी चाहिँ तपाईँले VPN प्रयोग गरेर चाहिँ पब्जीको पिङलाई घटाउन सक्नुहुन्छ। अहिले देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै कम भएको छ। अघि मेरो 200, 160, 170 देखाइरहेको थियो भने अहिले मेरो जम्मा 60 पिङ आएको छ। र त्यसपछि तपाईँले मसँगको प्लेयर देख्न सक्नुहुन्छ, ऱ्यान्डम प्लेयर विश्व भन्ने एउटा छ नम्बर 1 को, ऊ पनि इन्डियन नै रहेको छ, इन्डियन फ्ल्याग छ, अर्थात् म इन्डियन सर्भरमा अब मैले खेलिरहेको छु। यसरी चाहिँ तपाईँले फिक्स गर्न सक्नुहुनेछ। र म यो गेमलाई अहिले क्लोज गरिदिन्छु। यो त भयो तपाईँले ऱ्यान्डम प्लेयरहरूको लागि खेल्ने मेथड। तर तपाईँको यदि स्क्वाड नै छ भने के गर्ने? त्यो बेलामा मैले अहिलेसम्म टेस्ट त गरेको छैन, तर पक्कै पनि मलाई वर्क गर्छ जस्तो लागेको छ। तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको स्क्वाडहरू सबैजना इन्डियन VPN use गर्नुहोस् सुरुमा, र त्यसपछि तपाईँले पनि इन्डियन VPN use गर्नुहोस्। र तपाईँले म्याच मेकिङ स्टार्ट गर्ने बेलामा सबैले इन्डियन VPN connect गरेकै हुनुपर्छ सबै तपाईँको स्क्वाड प्लेयरहरूले, र त्यसपछि स्टार्ट गरिदिनुहोस् र म्याच मेकिङ सुरु गर्नुहोस्। त्यसपछि के गर्नुहोस् भने सबैजनाले म्याच मेकिङ सुरु भइसके पश्चातको 1-2 सेकेन्ड पश्चात चाहिँ VPN लाई डिस्कनेक्ट गरिदिनुहोस् र त्यसरी खेल्न सक्नुहुन्छ। सायद त्यसले स्क्वाडमा खेल्दा पनि तपाईँको पिङ इस्यु एकदमै कम हुन्छ। र अर्को अब एउटा टिप्स रहेको छ, बोनस टिप्स। बोनस टिप्सको रूपमा चाहिँ के छ भने तपाईँले स्टेबल बनाउन सक्नुहुनेछ त्यसरी। र त्यसको लागि दुईवटा डिभाइस तपाईँले किन्नुपर्ने हुन्छ, धेरै महँगो पर्दैन डिभाइसहरू। म तपाईँलाई दुईवटा डिभाइसको नाम भन्छु। एउटा डिभाइस भनेको चाहिँ OTG cable, तपाईँको एन्ड्रोइड डिभाइसमा सपोर्ट गर्छ कि गर्दैन OTG, तपाईँले त्यो पनि हेर्नुहुन्छ। तर तपाईँको धेरैजसो लेटेस्ट डिभाइसहरूमा OTG cable सबैले सपोर्ट गर्छ। र त्यसपछि अर्को डिभाइस चाहिन्छ तपाईँलाई इथरनेट टु USB connector भन्ने एउटा डिभाइस पाउँछ, त्यो डिभाइस तपाईँले युज गर्न सक्नुहुन्छ। यसको प्राइस भनेको इथरनेट टु USB डिभाइसको 200, 300, 400 त्यतिसम्म पर्न सक्छ। र तपाईँको OTG केबलको भनेको 50 रुपिज, 60 रुपिज त्यतिमा आउँछ। भनेपछि यो दुईवटा डिभाइसको प्राइस भनेको तपाईँको 500 भन्दा कम नै पर्छ। सो यो दुईवटा डिभाइस किनिसकेपछि तपाईँले के गर्नुहोस् भने सबैभन्दा पहिला इथरनेट टु USB भन्ने डिभाइसमा चाहिँ तपाईँको राउटरबाट आएको एउटा वायरलाई कनेक्ट गरिदिनुहोस्। USB to इथरनेटको यो डिभाइसलाई OTG केबलसँग यसरी अट्याच गरिदिनुहोस्। र यति गरिसके पश्चात जुन यो OTG को माथिको एउटा भाग छ त्यसलाई चाहिँ मोबाइलको चार्जिङ पोर्टमा हालिदिनुहोस्। र चार्जिङ पोर्टमा हालिसकेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ मेरो यसमा चाहिँ रातो बत्ती बलिरहेको छ, अर्थात् यो चाहिँ अहिले मेरो काम गरिरहेको छ यो डिभाइसले। अब तपाईँले मोबाइलमा हेर्नुभयो भने तपाईँको वाइफाईको सट्टा यहाँ माथि चाहिँ यस्तो खालको आइकन देख्न सक्नुहुन्छ, टपमा डबल एरो देखाउन सक्छ तपाईँको वाइफाईमा। सो यो चाहिँ अब हामीले के इन्डिकेट गर्छ भने यो एरोले यो चाहिँ हाम्रो इथरनेट कनेक्ट भइरहेको छ, वायर्ड कनेक्सन भइरहेको छ। अब यति गरिसकेपछि तपाईँको पिङ चाहिँ अझै स्टेबल हुन्छ, त्यसरी धेरै माथि तल माथि तल गर्दैन। म एकचोटि तपाईँलाई चेक गरेर फेरि पनि देखाइदिन्छु। मैले पब्जीलाई एकचोटि क्लोज गरेँ, मिनिमाइज गरेँ र त्यसपछि VPN फेरि पनि म कनेक्ट गर्छु। स्टार्ट बटनमा क्लिक गरेँ, मेरो इन्डिया नै सेलेक्ट भइरहेको छ VPN server र त्यसपछि मेरो इन्डिया कनेक्ट भएको छ। सो यति भएपछि फेरि म पब्जीमा जान्छु र पब्जीमा गइसके पश्चात फेरि स्टार्ट बटनमा क्लिक गर्छु। अब मेरो म्याच मेकिङ सुरु भइसकेको छ हैन। म्याच मेकिङको 1-2 सेकेन्ड अथवा 2-3 सेकेन्ड पछि तपाईँले अब VPN लाई डिस्कनेक्ट गरिदिनुहोस्। ओके, म अब यसलाई VPN लाई डिस्कनेक्ट गरिदिनको लागि VPN मा गएँ र अब मैले यसो टिकलाई अनटिक गरिदिएँ भने VPN disconnect हुन्छ। र यति गरिसके पश्चात पब्जीमा जानुहोस् र अब तपाईँले देख्न सक्नुहुन्छ मेरो पब्जीमा पहिला तल लास्टमा चाहिँ के आउँथ्यो भने वाइफाईको सिग्नल आउँथ्यो भने अहिले मेरो यसमा चाहिँ सेलुलर डाटाको जस्तो सिग्नल आएको छ र मेरो फ्लक्चुएट पनि गर्दैन पिङ त्यति धेरै, 64 को 64 रहेको तपाईँले यसमा देख्न सक्नुहुन्छ, मेरो पिङ फ्लक्चुएट गरिरहेको छैन। सो यसरी चाहिँ तपाईँले आफ्नो पब्जीको पिङ इस्युलाई फिक्स गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि मलाई लाग्छ कि तपाईँले अब अन्य कुनै भिडियोहरू हेरिराख्नु पर्दैन।
र तपाईलाई अन्य भिडियोहरूको बारेमा पनि जानकारी प्राप्त गर्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले कस्तो खालको भिडियोहरू चाहिएको छ, पब्जी रिलेटेड अझै बढी टिप्स एन्ड ट्रिक्सहरू पनि चाहिएको छ भने त्यो पनि तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको लागि यस भिडियो यति नै। यदि तपाईलाई यस भिडियो मनपर्छ भने अवश्य पनि लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, साथसाथै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।